माथि मात्रै लानु पर्ला हो, छिप्पिसक्यो डन्ठा। यस्तो पुग्छ होला आलुसम्म। पुग्छ। ए छेकिदिइहाल्नु तिर्पल। अब दाल र भात एकैचोटि बसाउनु पर्यो आज चाहिँ। कस्तो होला साह्रै जाडो हो। मात्रै छिर्नु कि क्या फेरि। भइहाल्यो। अनि बस्नु भनेको अघि त्यता गएको थियो, पानी त उम्लेर भलक्क गइसक्यो नि। कति ढिलो झरेको जस्तो लाग्छ है। बसाउनु पर्छ भने पनि। आज एकैचोटि पकाउनु दाल र भात। बिरालो के साह्रो। अब जाडोले के सल्लाह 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 मर्नै पर्यो। हरियो हुन्छ नि। साह्रै त हौ सानोहरू निस्किनु नपाइकन। भोलि नसकिकन निस्किनु हतार पर्छ है। आइज, कहाँ भागिहालेको फेरि?
धेरै खाने मान्छे छैन। यति काटेर यता चाहिँ फिफ्टीको धान छ होइन। अब बनाऊँ। जाडो चिसो लु, अलिक तेल हालेर पकाउनु जाडो भयो। अर्थ त नि हाम्रो कान्छीलाई त जाडो भयो एकदम। कानबाट आवाज छ। के गर्नु पर्ने? प्रेसरमा हाल्नु पऱ्यो, साह्रो गनायो भन्यो, गनायो भन्यो, त्यो भएर प्रेसरमा हालिदिनु पऱ्यो। सागै काटेको छुइनँ, साग काट्नु पऱ्यो नि त, यसमा त लामो हुन्छ। काट्नु अप्ठ्यारो। यो आलु छिट्टो पाक्छ क्या, सेतो आलु क्या। यो पनि तन्किन्छ नि त, एकछिन टाइम लाग्छ नि पाक्नु।
गर्नु पऱ्यो नि त। कालो भएको छ। आजै आगोमा गरेको।
मम पाकेन?
पाक्यो पाक्यो, लु अब खानुपर्छ। म सब्जी उतारेँ। साग धेरै पाकेर कालो भइसकिसक्यो। पाक्यो अब म यो त्यो दालमा धनियाँ छ कि होइन?
ए अँ।
त म थोरै भात खाएर जान्छु। चक्कु झिकेको पनि देखेको छुइनँ त नि मुला काट्ने त।
थोरै।
पाए पाए पाए, धेरै हुन्छ। पकाउन ल्याएको मुला त कम्ता साह्रो छैन नि हो। के हो त्यस्तो? किन तातो भएर? तेरो अर्को त्यो सुकेको छ त, अर्को दुइटाले पुगिहाल्छ त, किन धेरै किन्नु?
मलाई यस्तो मन पर्छ, तर मलाई छोटो भयो नि।
होइन, त्योभन्दा त ठुलो बढ्दैन होला हौ। अनि के हो, त्यत्रो ठुलो भइसक्यो, अब त नबढ हौ। बाई, अचार रेडी।
यत्रो चाहिँ ठक्कै हुन्छ।
उसलाई त त्यति मन पर्दैन अरे यो के अरे।
आलु म त
आलु आलु थाप्न, आलु आलु थाप। तर कस्तो झन् खाने चिजहरू चाहिँ, दबाई हुने चिजहरू चाहिँ खाँदैन नि। यसले त खाँदै खाँदैन लु। यस्तो मिठो चिजहरू नखाऊ, तेरो बहिनी पनि खाँदैन। यो त राम्रो छ त। अब यो दुईजनाको लागि।
मलाई चम्ची ल्याइदिनु त।
चम्ची त ल्याइदिन्छु त, भनिराख्नुपर्छ र। सगुने भात कति धेरै दिएको, आज म खाइसक्दिनँ होला हौ।
है, धेरै त।
अब जना भएको भए आलिस गर्थ्यो छेउमा बस्यो भनेर। हेत्तेरिका, चिसो छ, अब त टोपीमा लगाएर खान्छु।
मलाई।
कम्ती साह्रो मुला खायो ल्याएको।
पुगेको।
पिरो।
चटपटेर पानीपुरी त जस्तो भयो भने पिरो खाइदिन्छु यस्तो। यो फालेको ले फाल्नु हुँदैन। अहिले आलु भात थोरै खान्छ। तिमीहरू कति बजी एक्जाम?
12:45।
अहिले चाहिँ छुट्टो होला।
भरे कुदाउँदै। दाल खानु।
यसलाई त ल्याइदिनै रहेछ त्यो। फेरि ल्याइदिनु पर्यो। हिलो लाग्छ कि पानी लाग्छ कि भन्दै पो कस्तो सकिने भयो।
जान्छु म।
ढिलो भइसक्यो।